दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत आज फागुन 21 गते नेपालीहरूको भविष्य छान्ने दिन अर्थात् आज निर्वाचन। कहाँ कहाँ मतदाताले कस्तो अवस्थामा मतदान गरे, कुन कुन नेताहरूले कुन कुन स्थानबाट मतदान गरे। काठमाडौँका मेयर समेत रहेका पूर्व मेयर बालेन्द्र शाह बालेनले लाइनमै बसेर मतदान गरे, यसबारे महत्त्वपूर्ण समाचार छ। चितवन 2बाट उम्मेद्वार रवि लामिछानेले काठमाडौँ 2मा मतदान गरे। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहद्वारा मतदान। ठाउँ ठाउँमा शङ्कास्पद वस्तु भेटियो, झोलामा चारवटा ढुङ्गा राखेर बम भन्दै किन लेखियो, यसबारे महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 2 का रासपा उम्मेद्वार सुलभ खरेलमाथि नेकपा एमालेका नेता तथा कार्यकर्ताको आक्रमण। एमालेका नेता खगेन्द्र राईको भयो निधन। मतदानपछि प्रचण्डले भने नयाँ र पुराना भन्ने भाष्य भन्ने देशको लागि निकै घातक हुन्छ, यो ल्याउनु हुँदैन, नयाँ र पुराना एउटै हो, अब मिलेर देश बनाउनुको विकल्प नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। यसैबीच दर्शक महानुभावहरू, सागर ढकाल, नेता पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन लगायतले, केपी शर्मा ओलीले लगायतले पनि दर्शक महानुभावहरू मतदान गरिरहेका छन्। मतदान देशभर उत्सवका साथ चलिरहेको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। नेता भीम रावलले पनि मतदान गरेका छन्। सागर ढकालले, रासपाका उम्मेद्वार सागर ढकालले पनि मतदान गरेका छन्। गुल्मी क्षेत्र नम्बर 1बाट उनले मतदान गरेका हुन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 23वटा केन्द्रमा अझै सुरु मतदान किन भएन त, यसबारे पनि तपाईँहरूमाझ दर्शक महानुभावहरू विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देशभर निर्वाचन उत्साहका साथ सञ्चालन भइराखेको छ। दर्शक महानुभावहरू, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन झापा जाने भएका छन्। यता भूपदेव शाहले राधा माध्यमिक विद्यालयबाट मतदान गरेका छन्। प्रदीप ग्यावाली र सागर ढकालले गुल्मी क्षेत्र नम्बर 1बाट मतदान गरेका छन्। यातायात मन्त्रीले पनि दर्शक महानुभावहरू मतदान गरेका छन्। डाक्टर सोभिता गौतमले मतदान गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतमले चितवन क्षेत्र नम्बर 3 स्थित राष्ट्रिय आधारभूत विद्यालयबाट उनले मतदान गरेको स्थिति रहेको छ। यसबारे पनि दर्शक महानुभावहरू महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, देशभर यति बेला उत्साहका साथ मतदान भइराखेको छ। एक घण्टामा धेरै नेताहरूले मतदान गरेर सम्पन्न गरिराखेका छन्। अधिकांश शीर्ष नेताहरूले दर्शक महानुभावहरू मतदान गरेर सकाइसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यी र यस्तै छन् समाचार धेरै। आउनुहोस्, प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशभर मतदान जारी छ। बिहान 7 बजीबाट सुरु भएको मतदानमा एक घण्टा बित्दा धेरै उम्मेद्वार तथा नेताहरूले उत्साहका साथ मतदान गरेका छन्। उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित जनकल्याण माध्यमिक विद्यालयबाट मतदान केन्द्रबाट मतदान गरेका छन्। राप्रपा तथा काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 4 विशाल मिलन केन्द्रबाट मतदान गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले झापा क्षेत्र नम्बर 1 मेचीनगर 9 स्थित कवि शिरोमणि विद्या माविको मतदान केन्द्रबाट उनले मतदान गरेका छन्। गतिशील लोकतान्त्रिक पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले रुकुम पश्चिमबाट मतदान गरेको अवस्था रहेको छ। यता पूर्व अर्थमन्त्री जनार्दन शर्माले दर्शक महानुभावहरू रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 सेरी गाउँ स्थित यमुना नन्द नमुना माध्यमिक विद्यालय मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दाङको तुलसीपुर उपमहानगरपालिका 18 बिजौरी स्थित जनता सांस्कृतिक माध्यमिक मतदान केन्द्रमा पुगेर मतदान गरेको अवस्था रहेको छ। यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले पनि मतदान गरेका छन्। काठमाडौँको चुच्चेपाटी स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रमा पुगेर रविले बिहानै सुरुमै मतदान गरेका हुन् भने बालेन्द्र शाह बालेनले सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा पुगेर मतदान गरेका छन्। जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदान सुरु भएको छ। देशभर बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुँदैछ। मतदानका लागि मतदाता बिहान 6 बजेदेखि नै मतदान लाइनमा बसिरहेको अवस्था रहेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त प्रसाद भण्डारीले अनामनगर पुगेर मतदान गरेको अवस्था छ। के दर्शक महानुभावहरू, तपाईँहरूले देश बनाउने एउटा भोट हाल्नुभयो त? यदि तपाईँहरूले मतदान गर्नुभएको छैन भने अवश्य पनि तपाईँहरूले मतदान गर्नुपर्ने अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? 23वटा केन्द्रमा किन भएन त मतदान सुरु अझै भन्ने प्रश्न पनि उठेको छ। विभिन्न ठाउँमा दर्शक महानुभावहरू कतिपय स्थानमा चुनाव भाँड्ने नीतिले कतिपय नेता तथा कार्यकर्ताहरू दर्शक महानुभावहरू प्रवेश गरेको पाइएको छ। यसैबीच देशभरका मतदान केन्द्रमा मतदान सुरु भएको छ, तर निर्वाचन आयोगले तोकेको बिहान 7 बजेदेखि नै मतदान सुरु भएको हो। काठमाडौँ उपत्यकामा 527वटा स्थानीय र 9वटा अस्थायी मतदान स्थलमा पनि मतदान भइरहेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार देशभरका 23वटा मतदान केन्द्रमा बाहेकका मतदान केन्द्रमा अहिले मतदान चलिरहेको बताइएको छ। केही हिमाली क्षेत्रका मतदान केन्द्र र केही स्थानमा प्राविधिक कारणले मतदान सुरु हुन नसकेको र अन्य ठाउँमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गैराती नेकपा एमालेका कार्यकर्ता तथा नेकपा एमालेका केही गुण्डाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही 2 का उम्मेद्वार सुलभ खरेलमाथि आक्रमण गरेको खुलासा भएको छ। रूपन्देही 2 का रासपा उम्मेद्वार सुलभ खरेल र उनको सचिवालयमा आक्रमण भएको हो। खरेलको सचिवालयमै पुगेर अज्ञात समूहले केही बेर अबेर राति आक्रमण गरेको हो। बुटोल बस पार्क नजिकै रहेको होटल नमोबुद्धमा रहेको उनको सचिवालयमा प्रवेश गरेर अज्ञात समूहले उम्मेद्वार खरेल र सचिवालयमा रहेका रासपा नेता तथा कार्यकर्तामाथि कुटपिट गरेको उम्मेद्वार खरेलले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेका केही नेता तथा नेतृत्व तथा दर्शक महानुभावहरू कार्यकर्ता तथा गुण्डाहरू पसेर भीषण आक्रमण गरेको उनले जानकारी दिएका छन्। यसले दर्शक महानुभावहरू निर्वाचन बिथोल्ने र हार्ने मनसायले यस्तो गरेको हुन सक्ने आकलन गरिएको छ। बुटोलको बस पार्क नजिकै रहेको होटल नमोबुद्धमा रहेको उनको सचिवालयमा प्रवेश गरेर यस्तो आक्रमण गरिएको थियो। हेलमेट लगाएर आएका 15-20 जनाको समूहले आक्रमण गरे। 4 जना साथीहरूमाथि आक्रमण भएको छ। खरेलले भनेका थिए, मलाई सचिवालयका साथीहरूले सुरक्षित ठाउँमा राति पुर्याएका हुन्। खरेलसँगै रहेका रासपा स्थानीय नेता पेशवन पाण्डेका अनुसार होटलमा बुझ्न भनेर छिरेका उनीहरूले हेलमेट तथा प्रहरीको लाठी खोसेर कुटपिटमा उत्रिएका हुन्। कुटपिट गर्ने समूहमा नेकपा एमालेका युवा नेता बाबुराम पन्थी लगायत पनि रहेको खुलासा भएको छ। कुटपिटबाट 4 जना घाइते भएको पनि पाण्डेले जानकारी दिए। उक्त समूहको कुटपिटबाट सैनमैना नगरपालिकाका पूर्व मेयर चित्रबहादुर कार्की घाइते भएका छन्। प्रहरीले सो घटनाको अनुसन्धान अगाडि बढाइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच रूपन्देहीका प्रहरी प्रमुख जनकबहादुर शाहीले सिधा कुरासँग कुरा गर्दै उम्मेद्वारमाथि आक्रमण नभएको र अन्य घटनाबारे प्रहरी अनुसन्धान गरिरहेको बताइयो। क्षेत्रमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र रासपाका खरेल मुख्य प्रतिस्पर्धी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता खगेन्द्र राईको निकै दुःखद निधन भएको खबर बाहिरिएको छ। नेकपा एमालेका नेता समेत रहेका पूर्व केन्द्रीय सदस्य तथा राष्ट्रिय जनसांस्कृतिक मञ्चका पूर्व केन्द्रीय अध्यक्ष खगेन्द्र राईको निधन भएको हो। खोटाङको एसेलु खर्क गाउँपालिका निवासी राईको चुनावी प्रचार प्रसारको क्रममा काम सकेर घर फर्किने क्रममा हृदयघातका कारण निधन भएको हो। एमाले खोटाङका नेता राम दङ्गालले यस्तो जानकारी दिएका छन्। दङ्गालका अनुसार मोटरसाइकलमा घर फर्किँदै गरेका राई बुधबार राति करिब 11 बजे बाटोमै अचानक बेहोस भएर लडेका थिए। स्थानीयवासीहरूको सहयोगमा उनलाई उपचारका लागि जाल्पा स्वास्थ्य चौकी पुर्याइए तापनि स्वास्थ्यकर्मीले उनलाई मृत घोषणा गरिदिएको जानकारी प्राप्त भएको छ। लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय राई इमान्दार, सरल र शालीन नेताका रूपमा परिचित थिए। उनले राष्ट्रिय जनसांस्कृतिक मञ्चको केन्द्रीय अध्यक्षका रूपमा समेत काम गर्दै कलाकारिता र सांस्कृतिक आन्दोलनलाई अगाडि बढाएका थिए। नेकपा एमालेको गत महाधिवेशनमा उनी ईश्वर पोखरेल समूहबाट केन्द्रीय सदस्य पदका उम्मेद्वार बनेर पराजित भएका थिए। दर्शक महानुभावहरू, यो निकै दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शङ्करपुरमा शङ्कास्पद वस्तु फेला परेपछि दर्शक महानुभावहरू हङ्गामा मचिएको छ। काठमाडौँको शङ्करपुर नगरपालिका 9 मा भेटिएको शङ्कास्पद झोलाभित्र ढुङ्गा रहेको पाइएको बताइएको छ। बिहिबार बिहान 5 बजे इन्द्रिय वक चोक नजिकै बीच सडकमा शङ्कास्पद झोला फेला परेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार शङ्कास्पद झोला भेटिएपछि नेपाली सेनाको बम डिस्पोजल युनिटलाई खबर गरिएको थियो। सेनाको टोली आएर हेर्दा उक्त झोलामा चारवटा ढुङ्गा रहेको भेटिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अनिवार्य रूपमा मताधिकार प्रयोग गर्न प्रधानमन्त्री सुशीला कार्कीले आग्रह गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले अनिवार्य रूपमा आफ्नो मताधिकार प्रयोग गर्न आम मतदाताहरूलाई आग्रह गरेकी छन्। उनले आज सामाजिक सञ्जाल मार्फत आम मतदाताहरूलाई आफ्नो मताधिकार प्रयोग गर्न आह्वान गर्दै भनेका छन्, आदरणीय दादीभाइ तथा दिदीबहिनीहरू, आज फागुन 21 अनिवार्य रूपमा मतदान गर्न तथा केन्द्र पुगी आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न हार्दिक हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री सुशीला कार्कीले मतदाताको प्रत्येक मत हाम्रो भविष्य निर्धारणका लागि महत्त्वपूर्ण हुने उल्लेख गर्दै शान्तिपूर्ण निर्वाचनमा देखिएको संयम र समझदारीपूर्ण सम्पूर्ण मतदातामा आभार प्रकट समेत गरेकी छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीको यहाँ गुणगान गाउनु नै पर्ने हुन्छ। देशलाई विषम परिस्थितिबाट यो अवस्थामा ल्याउनु उनको निकै ठुलो भूमिका छ। प्रधानमन्त्री सुशीला कार्कीको चुनावी सन्देशमा मतदान केन्द्र पुगौँ, आफ्नो भविष्य आफै चुनौँ भन्ने दर्शक महानुभावहरू सन्देश रहेको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हाम्रो टिमबाट हुन्छ।